आजको यो कार्यक्रममा मलाई अप्ठ्यारो पनि लाग्दैछ, यो पुस्तकको लेखक भन्ने म त्यसरी प्रस्तुत हुन कसो कसो लागिराखेको छ, तर त्यस हिसाबले पनि म यहाँहरू सबैलाई सबैभन्दा पहिले सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू यो कार्यक्रममा उपस्थित हुनुभयो, सम्माननीय पूर्व राष्ट्रपतिज्यू र विभिन्न हिसाबले एउटा महत्त्वपूर्ण टिप्पणी सुझावहरू दिनुहुने साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा त्यो उहाँहरूले टिप्पणी गरिरहँदा मलाई के लाग्यो भने, म मनले आफ्नो कुरा भन्दैछु, उहाँहरूले टिप्पणी गरिरहँदा मलाई लडौँला लडौँला भए जस्तो भएको बेलामा हात समातेर उठाउन खोज्ने जस्तो मलाई अनुभव। उहाँहरूले जे टिप्पणी गर्नुभएको छ, सुझावहरू दिनुभएको छ, त्यसको लागि म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र पुस्तकका सम्बन्धमा अथवा त्यसमा केन्द्रित रही गर्नुभएका टिप्पणीहरू, दिनुभएका सुझाव जुन धेरै नै महत्त्वपूर्ण छन् मेरा लागि, म ती उपयोगी सुझावहरूको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो संस्मरणको बारेमा टिप्पणी गर्नुहुने साथीहरूले भन्नुभयो, प्रदीपजीले यसको रचना गर्व र लेखकीय गर्वको बारेमा केही कुराहरू उठाउनुभयो। वास्तवमा यसको पृष्ठभूमि अलिकति मलाई आफैलाई पनि स्वाभाविक लागेको छैन। यो लेखकीय गर्वभित्र अनेक अस्वाभाविक लाग्ने कुराहरू भए, जो अघि बताउनु पनि भयो प्रदीप गेवालीजीले। वास्तवमा ती सबै चिज मेरो दिमागमा ठुलो प्रश्न बनेर आइरहन्छन्। कमलमणिजी म कहिले बिर्सिन सक्दिनँ। उहाँले मलाई स्नेहपूर्वक भन्नुभएको थियो, ईश्वर बाबु, तपाईँको यो आमा भन्ने किताब म प्रकाशन गर्न चाहन्छु। मैले त्यस बेला के ठाने भने, भर्खर पूर्वको रातो तारा भनेर शहीद अमर शहीद रत्नकुमार बान्तवाको जीवनीमा आधारित हाम्रो मुभमेन्टलाई जानकारी गराउने एउटा पुस्तक प्रकाशन भएको थियो। मैले के सोचेँ भने अब अर्को समयमा आमाको मुख हेर्ने दिन प्रकाशन गरौँ। उहाँले भनेको अहिले पनि म सम्झिन्छु, कमलमणिजीले बाबु एक वर्ष छ, एक वर्षमा के हुन्छ के हुन्छ भन्न सकिँदैन भन्नुभएको थियो। मैले त्यस बेला गम्भीरताका साथमा लिइनँ, तर एक वर्ष बित्दा नबित्दा उहाँ आफै बित्नु। राष्ट्रकवि माधव घिमिरेले अत्यन्त स्नेहपूर्वक भन्नुभएको थियो, त्यो पनि भएन। पछि नेत्रज्योति अभियानका नायक डाक्टर रामप्रसाद पोखरेल र शोभना भाउजू, मैले भाउजू भन्थेँ, उहाँहरूले अत्यन्त कोसिस गर्नुभयो, तर पनि प्रकाशन हुन सकेन। र पछिल्लो समयमा म एकदम विचलित भइरहेको बेलामा साङ्ग्रिला प्रकाशन, त्यसका मणिजी त्यसका के हुनुहुन्छ अहिले, त्यसको प्रमुख हुनुहुन्छ कि के हुनुहुन्छ, मणिजीले मलाई त्यो प्रकाशनको जिम्मा लिनुभयो। त्यहाँ काम गर्ने साथीहरूले पुरै उत्साहजनक ढङ्गले सघाउने वचन दिनुभयो। म उत्साहित भएर आज प्रकाशित भयो। त मैले के भन्न चाहेको भने एउटा लेखकीय गर्व यस्तो छ। अब यसको रचना गर्वको बारेमा मैले यो किताब तयार गरिरहँदा कुनै साहित्यको सिर्जना गर्छु भन्ने मैले कहिले ठानिनँ र अहिले पनि मलाई त्यस्तो लाग्दैन। मैले मेरो जीवनमा आमालाई कुन कुन ठाउँमा कसरी भेटेँ, कसरी पाएँ, मेरो प्रतिकूलतासित जुत्दै अगाडि बढ्ने यात्रामा मैले मेरी आमालाई कहाँ भेटाएँ, कुन ठाउँमा पाएँ भन्ने अनुभूतिलाई मैले प्रस्तुत गरेको मात्रै हो। वास्तवमा यसमा थुप्रै कमीहरू हुन सक्छन् र त्यो मैले सोच्दै सोचिनँ, तर मैले एउटै कुरा सोचेँ, मेरी आमालाई मैले जस्ताको तस्तै उहाँको चित्र उतार्नुपर्छ कलमको माध्यमले हो, त्यही मैले कोसिस गरेको। जहाँसम्म रचना गर्वको एउटा ऐतिहासिक पृष्ठभूमि चाहिँ के छ भने, मलाई आमा सम्बन्धमा लेख्न किन मन लाग्यो भने म्याक्सिम गोर्कीको आमा पढिसकेपछि म उद्वेलित भएको थिएँ। आमाप्रतिका मेरा अनुभूतिहरू जागृत भएका थिए। वास्तवमा त्यही किताब पढेपछि मलाई लेख्न उत्प्रेरणा मिलेको हो, म उत्प्रेरित भएको हुँ। त्यस कारणले यो आमा सपना र ताराहरू लेखिरहँदा यसमा कतिपय साथीहरूले अनौठो मान्नुभयो, आमाको त संस्मरण ठिकै छ, सपना किन जोड्यौ, ताराहरू किन जोड्यौ भनेर पनि जिज्ञासा राख्नु भएको छ। म के भन्न चाहन्छु, मैले केही साथीहरूले सल्लाह दिनुभयो मलाई, यो एउटा ड्रिमका कुरा पनि छन्, सपनाका कुरा पनि छन्, तपाईँका ताराहरू गन्न आमाले सिकाउनु भएको कुरा, चम्किरहेका ताराहरू हेर्न सिकाउनु भएको कुरा, पूर्णिमाको जुनलाई निहालेर हेर्नलाई सिकाउनु भएको कुरा, त्यहाँ राम्रो काम गरेर दिवंगत भएका मानिसहरू मरेपछि त्यसरी चम्किन्छन् भन्नुभएको कुराले मलाई प्रेरित गरेको थियो। वास्तवमा त मैले त्यो साथीहरूको सुझावलाई उचित ठाने र सपना र ताराहरू भनेर मैले त्यसमा जोड्न उचित लाग्यो। यो चिजमा कतिपय साथीहरूले के के भन्नुभयो भने यो आमाको बारेमा लेख्नुपर्ने, आन्दोलनको बारेमा पो कुरा आएको रहेछ भन्नु, भूमिगत जीवनको बारेमा पो कुरा आएको रहेछ, कम्युनिस्ट पार्टीको बारेमा पो कुरा आएको रहेछ भन्नुभयो। म के भनौँ के भनौँ जस्तो भएँ, तर मैले साथीहरूलाई जवाब दिएँ कि वास्तवमा मेरी आमा एउटा निमित्त पात्र हो, तर आमाको जिन्दगीको वरिपरि मेरो आन्दोलन घुमेको छ, समाज परिवर्तनको अभियान घुमेको छ। मैले त्यो चिज कुनै योजनाबद्ध होइन, जे यथार्थ हो त्यो यथार्थलाई मैले ल्याएको हुँ। वास्तवमा मेरी आमाको जिन्दगीसित मेरो देशको सामाजिक राजनीतिक आन्दोलन पनि गाँसिएको छ। प्रतिकूलतासित जुधेर परिवर्तनको सपना पुरा गर्ने लागि लागेका योद्धाहरूको जीवन पनि त्यसमा गाँसिएको छ। त्यस कारणले त्यो छुट्याउनै नसकिने गरी त्यो अन्योन्याश्रित छ, हो त्यही चिज प्रकट भएको जस्तो मलाई लाग्छ। त्यस कारणले आमाको कुरा गरिरहँदा चम्किला ताराहरू, चहकिलो जुन म सम्झन्छु। आमाको कुरा गर्दा आमाले देख्नुभएका सपनाहरू धमिलो धमिलो भए पनि मैले आफूले देखेका सपनाहरू त्यहाँ मैले पाउँछु। त्यस कारणले यो किताबको नाममा त्यो गाँसिएको हो। यसमा मलाई केही सुझावहरू आएका छन्, केही टिप्पणीहरू आएका छन्। वास्तवमा म सम्पूर्ण सुझावहरू टिप्पणीलाई हृदयदेखि नै आत्मसात गर्छु र म कुनै एउटा साहित्यिक कृतिको सर्जक भएर प्रस्तुत हुन म अहिले पनि म सक्दिनँ, म दाबी मेरो छैन, म जान्दिनँ, म त्यसरी प्रस्तुत हुन सक्दिनँ। तर म जे छ त्यो चिजलाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्छ भन्ने म ठान्छु। आउने दिनमा पनि म तपाईँहरूका सुझाव सल्लाहलाई हृदयङ्गम गर्दै म त्यसरी नै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै एउटा कुरा मैले मानिसहरू दुई हिसाबले बोल्दा रहेछन्, एउटा मुखले बोल्छन्, अर्को मनले बोल्छन्। म चाहिँ के ठान्छु भने मनले बोल्नुपर्छ, मुखले मात्रै बोलेर हुँदैन, मनले बोल्नुपर्छ। म मनले बोल्ने कुराको सधैँभरि पक्षपाती रहनेछु। म मनले बोल्नेछु। मनबाट बोलिएका कुराहरूमा कहीँ तलबितल हुँदैन, त्यहाँ हिमान चमानको कुरा हुँदैन भन्ने लाग्छ। सुझावहरू दिनुभयो साथीहरूले, टिप्पणी गर्नुहुने साथीहरूले, म अत्यन्तै अत्यन्तै मूल्यवान सुझावहरू मेरो आमाले भनेको कुरासित गाँसेर सम्झाउनु हो। मलाई साह्रै घत पर्यो।
बाबु मुखले बोलेर अर्कालाई चित्त नदुखाऊ है भन्नुभयो। मेरो आमाले सामान्य ढङ्गले भन्नुभयो, तर हाम्रा यावत जीवनमा ती चिजहरू ट्रान्सलेट भएका छन् कि छैन? हामी सबैले, म जुन पार्टीसित सम्बन्धित छु त्यही पार्टी या अरू सम्बन्धित पार्टी या अरू सामाजिक जीवनका व्यक्तिहरूले वास्तवमा मुखले बोलेर अरूलाई चित्त दुखाउनु हुँदैन है भन्ने कुरा त्यो कहिले कहिले बिर्सिन नसक्ने कुरा हो। यद्यपि म आफूले पनि फर्केर हेर्नुपर्ने आवश्यकता छ। म वास्तवमा त्यो चिजलाई अत्यन्त महत्त्वका साथ म लिन चाहन्छु र म यहाँहरूसित के निवेदन गर्छु भने आज जुन साथीहरू आउनुभयो, सम्मान्य पूर्व राष्ट्रपतिज्यू आउनुभयो, विश्वप्रकाशजी आउनुभयो, म अत्यन्त उहाँप्रति मेरो एउटा उन्नत साहित्यिक चेत भएको व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई लागिराखेको थियो, तर साक्षात्कार राम्ररी गर्न पाएको थिइनँ। मैले भन्ने बित्तिकै उहाँबाट तत्पर हुनुभयो, मलाई खुसी लाग्यो। वास्तवमा उहाँका सुझावहरू ती मननयोग्य छन्, म लिन्छु। प्रदीप गेवालीजी जसको बारेमा भनिरहनै पर्दैन, उहाँ चाहिँ एउटा प्रसिद्धि कमाएको स्रष्टाको रूपमा हुनुहुन्छ। म उहाँलाई त्यस हिसाबले हेर्छु। मैले अघि भन्नुभयो मलाई के फुर्क्याउनु कि के भन्नुभयो, त्यो मैले भनेको होइन, मैले मनबाट बोलेको। मलाई उहाँले सिर्जना गरेका साहित्यिक कुराहरू यति मनपर्छ, यति मनपर्छ कि भनिसाध्य छैन। मैले त्यही पोखिँदो रहेछु बेला बेलामा, त्यही पोखिएको कुरा उहाँलाई मलाई अलिकति उल्क्याएको हो कि जस्तो लागेको छ, त्यस्तो होइन। वास्तवमा म सबै साथीहरूलाई भन्न चाहन्छु, प्रदीप गेवाली अर्थात् शीतबिन्दु नेपालको एउटा अत्यन्तै उत्कृष्ट साहित्यको सिर्जना गर्ने व्यक्ति हुनुहुन्छ। म त्यस हिसाबले हेर्न चाहन्छु। र बिन्दुजीसित त मेरो आज यो कार्यक्रममा यसरी पहिलोचोटि होला तर उहाँले जसरी यो आमाको कुरा त आयो, तर महिला आमाहरूको नायकत्व समाजमा स्थापना गर्ने एउटा चुनौती छ, बुझिराख्नुपर्छ राजनीति नेतृत्व गर्नेहरूले भन्ने हिसाबले एउटा प्रेरक हिसाबले खबरदारी जस्तो गर्नुभयो। म त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिन्छु र हामी जुन अभियानमा छौँ आमाहरूको नायकत्व स्थापित गर्ने कुरामा हाम्रो तर्फबाट राजनीतिक हिसाबले कहिल्यै कमी हुने छैन। हामी त्यस दिशामा अगाडि बढ्छौँ। उहाँले अत्यन्त उत्प्रेरित हुने हिसाबले भन्नुभयो, म त्यसको लागि पनि उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज जो साथीहरू आउनुभयो, हामीलाई कस्तो पर्यो भने यो साङ्ग्रिला प्रकाशनले आयोजना गर्यो, धेरै साथीहरू आउनुहुन्छ कि हुन्न भन्ने थियो होला सायद, अनि साथीहरू सूचनाकै आधारमा पनि आउनुभयो। म अत्यन्त खुसी व्यक्त गर्छु। आउनुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र ठाउँ साँघुरो भयो, अप्ठ्यारो भयो, त्यसको लागि म क्षमा चाहन्छु। र यो प्रकाशनको लागि सम्पादन गर्नुहुने होम भट्टराईजी, जसले बडो मेहनतपूर्वक सम्पादन गर्नुभयो, यो आवरणको बारेमा त्यति टिप्पणी आएन। यो आवरण अत्यन्त राम्रो, मलाई चाहिँ औधी मन परेको आवरण। यो अनामिका गौतम भन्ने एकजना महिला बहिनी भन्नुपर्छ होला, उहाँले बनाउनु भएको यो साह्रै राम्रो छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो साङ्ग्रिला प्रकाशनसित यो त मेरो फर्स्ट एन्ड लास्ट होला जस्तो होइन, यसले निरन्तरता पाउला जस्तो हो। प्रकाशन कार्यमा म सधैँभरि सम्मानित रहन चाहन्छु। र सबै साथीहरूलाई, यहाँ आउनुभएको व्यक्तित्वहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सिक्दैछु, सिकिरहनेछु, तपाईँहरूसितै सिकिरहने वचन दिन चाहन्छु। आउने दिनमा पनि म यस हिसाबले तपाईँहरूको शुभकामनासहित म अगाडि बढ्ने प्रतिज्ञा पनि गर्न चाहन्छु। धन्यवाद।